नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानल सुनिताज क्रिएसनमा। आज मैले तपाईहरुलाई आउँदै गरेको तीजको लागि भनेर यो नयाँ खाले नेक्लेसको डिजाइन बनाउन सिकाउन जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मलाई आशा छ तपाईहरुलाई यो भिडियो पक्कै पनि मन पर्नेछ। अनि यदि तपाईहरु आज पहिलो पटक मेरो च्यानलमा आउँदै हुनुहुन्छ अथवा अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरी बेल आइकनलाई थिच्न नबिर्सिनुहोला, ताकि मैले हरेक पटक भिडियो राख्दा तपाईहरुलाई थाहा होस्। अब लागौँ यसलाई बनाउन चाहिने सामानहरूतर्फ। यहाँ मैले 4 mm को रातो क्रिस्टल लिएकी छु, 11-0 साइजको गोल्डन पोते लिएकी छु, नाइलन वा पोलिस्टरको पोते हुने धागो लिनुहोला, 11 नम्बरको सियो पनि लिनुहोला। नेक्लेसमा राख्नको लागि डोरी पनि चाहिन्छ हामीलाई र लाइटर र कैँची पनि तयार पार्नुहोला। सियोमा धागो राखेर अब सुरु गरौँ। सुरुमा मैले यहाँ 10वटा गोल्डन पोते लिएकी छु। अब त्यो पोतेहरूलाई धागोको अन्तिमतिर लगेर यसरी पछाडिपट्टि लगेर फेरि त्यही पोतेहरूमा सियोलाई फेरि डबल उन्नुहोला। यसरी धागो डबल गर्दा बलियो हुन्छ। यो डोरी राख्ने भाग बनाउन लागेका छौँ हामीले। यसरी सबै पोतेमा डबल धागो गरिसकेपछि यस्तो गोलो बन्छ। अब यहाँ एक दुईवटा गाँठो बनाउनुहोस्। अब सियोमा एउटा गोल्डन पोते, एउटा क्रिस्टल, एउटा गोल्डन पोते, एउटा क्रिस्टल, एउटा गोल्डन पोते, एउटा क्रिस्टल, एउटा गोल्डन पोते, एउटा क्रिस्टल अनि तीनवटा गोल्डन पोते अनि फेरि एउटा क्रिस्टल र एउटा गोल्डन पोते लिनुहोला। भिडियोमा देख्न सक्नुहुन्छ कतिवटा राख्ने भनेर। चारवटा क्रिस्टल र बिचबिचको गोल्डन पोते अनि लास्टमा तीनवटा गोल्डन पोते र क्रिस्टल गरेर राख्नुहोस्। त्यसलाई सबै माथि सारिदिनुहोस्। अब त्यो मध्येको तल्लोवाला जुन लास्टको गोल्डन पोते छ त्यसलाई छाडेर एउटा क्रिस्टल र तीनवटा गोल्डन पोतेमा सियोलाई तलबाट माथि लैजानुहोस्। धागोलाई अलि राम्ररी टाइट गरेर तान्नुहोला। अब फेरि एउटा क्रिस्टल, एउटा गोल्डन पोते र एउटा क्रिस्टल लिनुहोस् अनि यतापट्टिकोमा नि एउटा क्रिस्टल, एउटा गोल्डन पोते र एउटा क्रिस्टल छोडेर त्योभन्दा माथिको गोल्डन पोतेमा सियोलाई तलबाट माथि लैजाने। अब फेरि एउटा क्रिस्टल, एउटा गोल्डन पोते र एउटा क्रिस्टल लिनुहोस् र सबभन्दा सुरुको एउटा गोल्डन पोते थियो नि त्यसमा सियोलाई तलबाट माथि लैजानुहोस्। धागोलाई पुरै राम्ररी टाइट गरेर तान्नुहोला। बिचमा कतै धागो रह्यो भने फेरि लुज हुन्छ, राम्रो देखिँदैन। यस्तो बन्छ। अब यहाँ फेरि अघि छोडेको छोटो धागोसँग गाँठो बनाइदिनुहोस् दुई तिनवटा। यसो गर्दा यो अझै बलियो हुन्छ। तल एक राउन्ड घुमेर आएर फिनिसिङ गर्दाखेरि यो लुज हुँदैन त्यहाँनिर। अब यो छोटो धागोलाई काटेर लाइटरले थोरै बिस्तारै पोलिदिनु होला। यस्तो बन्छ। अब धागोलाई यसरी चोरी औँलाले च्यापेर लिनुभयो भने टाइट हुन्छ। अब सियोमा एउटा पोते, एउटा क्रिस्टल, दुईवटा गोल्डन पोते र एउटा क्रिस्टल लिनुहोस् र अब त्यो माथिपट्टिको गोल्डन पोतेमा सियोलाई माथिबाट तलतिर लैजानुहोस्। अब फेरि सियोमा एउटा क्रिस्टल, एउटा पोते र एउटा क्रिस्टल लिनुहोस् र त्योभन्दा तलको गोल्डन पोतेमा सियोलाई माथिबाट तल ल्याउनुहोस् र धागो पुरै तानिदिनु होला। अब फेरि सियोमा एउटा क्रिस्टल, तीनवटा गोल्डन पोते, एउटा क्रिस्टल अनि एउटा गोल्डन पोते लिनुहोस्।
र सबैलाई तल सारेर अब एउटा गोल्डन पोतेलाई छोडेर त्यो एउटा क्रिस्टल र तीनवटा गोल्डन पोतेमा सियोलाई तलबाट माथि लैजानुहोस्। फेरि एउटा क्रिस्टल, एउटा गोल्डन पोते र एउटा क्रिस्टल लिने अनि त्यो बिचको गोल्डन पोतेमा सियोलाई तलबाट माथि लैजाने। फेरि एउटा क्रिस्टल, एउटा पोते र एउटा क्रिस्टल लिने अनि त्यो तल झार्दा दुईवटा पोते मध्येको तल्लोवाला गोल्डन पोतेमा सियोलाई तलबाट माथि लैजाने। भिडियोमा हेर्न सक्नुहुन्छ, यस्तो बन्न जान्छ। अब फेरि एउटा पोते, एउटा क्रिस्टल, दुईवटा गोल्डन पोते र एउटा क्रिस्टल लिनुहोस् र तल झर्नुहोस्। अब फेरि एउटा क्रिस्टल, एउटा पोते र एउटा क्रिस्टल लिने अनि फेरि त्यो तल्लोवाला गोल्डन पोतेबाट तल झर्ने। अब फेरि एउटा क्रिस्टल, तीनवटा गोल्डन पोते, एउटा क्रिस्टल र एउटा गोल्डन पोते लिनुहोस् र फेरि त्यो गोल्डन पोतेलाई छोडेर क्रिस्टल र तीनवटा गोल्डन पोतेबाट माथि जानुहोस्। अब फेरि एउटा क्रिस्टल, एउटा गोल्डन पोते र एउटा क्रिस्टल लिने अनि माथि जाने। यसरी नै तल माथि तल माथि गर्दै यही स्टेपहरू रिपिट रिपिट गर्दै जानुभयो भने सजिलै बनाउन सक्नुहुन्छ। अनि साथीहरू, मैले यस्तै यस्तै खाले नेक्लेस बनाएको भिडियो पनि पहिले मेरो च्यानलमा मैले राखिसकेको थिएँ, त्यो हेर्नुभएको छैन। त्यो हेर्नुभएको थियो भने त्यो पनि यस्तै यस्तै डिजाइनको थियो। त्यो तलपट्टिको डिजाइन चाहिँ अलिकति डिफ्रेन्ट थियो। तल यसरी अहिले हामीले तीनवटा पोते राखेर जुन झुन्ड्याएको भात बनाएका छौँ त्यो पार्ट चाहिँ थिएन त्यसमा। नत्र यो तीजका लागि एकदमै राम्रो हुन्छ। मेरो युट्युब च्यानलको प्रोफाइल पिक्चरमा मैले लगाएको नेक्लेसको डिजाइन पनि यही वाला हो। अनि साथीहरू, मैले मेरो च्यानलमा पहिलेदेखि राम्रो राम्रो खाले माला, पोते, नेक्लेसहरू तथा चुराहरू बनाएको विभिन्न खाले नयाँ नयाँ राम्रो डिजाइनको ह्यान्डमेड कुराहरू बनाएको भिडियोहरू राखिसकेको छु। यदि तपाईहरूले हेर्नुभएको छैन भने अहिले गएर हेर्न नबिर्सिनुहोला। अनि मैले 7 दिने पोतेमाला तालिमको भिडियो पनि बनाएर राखिसकेको छु। त्यहाँ सुरुबाट, त्यहाँ कति पनि नजानेको मान्छेहरूले पनि सुरुबाट सजिलो तरिकाबाट पोतेमाला उनेर घरमै बसेर केही गर्न सक्नुहुन्छ। तपाईहरूले त्यो भिडियोहरू हेर्नुभएको छैन भने प्लिज गएर हेर्न नबिर्सिनुहोला र कस्तो लाग्छ भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। र भिडियोहरू राम्रो लागेमा आफ्नो साथीभाइ तथा आफन्तहरूमा पनि सेयर गरिदिनु होला ताकि उहाँहरूले पनि सिक्न सक्नुहुन्छ। र तपाईहरूलाई मेरो च्यानलमा भएका भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु भयो भने मलाई अझै अरू पनि भिडियोहरू बनाउने हौसला मिल्नेछ। अनि साथीहरू, यो मेरो च्यानलमा भएका भिडियोहरू तथा कुनै पनि डिजाइनको फोटोहरू स्क्रिनसट गरेर या डाउनलोड गरेर सेयर नगरिदिनु होला, भिडियोको लिङ्क नै कपी गरेर सेयर गरिदिनु होला। अनि तपाईहरूमध्ये कसैलाई मैले बनाएको सामानहरू कुनै मनपर्छ र आफ्नो लागि अर्डर गर्न चाहनुहुन्छ भने मेरो फेसबुक अथवा इन्स्टाग्राम पेज सुनिताज क्रिएसनमा गएर म्यासेज गर्न पनि सक्नुहुन्छ अथवा मलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ या कमेन्टमा पनि सोध्न सक्नुहुन्छ है त। यसरी नै बुन्दै गएर यो नेक्लेस पनि लगभग पुरा हुन लागेको छ। तपाईहरू पनि आफ्नो नेकको साइज अनुसार लामो छोटो बनाउन सक्नुहुन्छ। यसरी मैले आफ्नो साइजको नेक्लेस बनाएर लगभग पुरा गरेकी छु। अब यसलाई अन्तिम गर्न जान्छौँ हामी। अब फेरि सियोमा 10वटा गोल्डन पोते लिनुहोस्। अब त्यो सबैलाई तल सारेर फेरि त्यही 10वटा गोल्डन पोतेलाई फेरि डबल उन्नुपर्छ। यसरी सियो त्यही पोतेको माथि माथि सियोहरू उन्दै जानुहोस्।
यसरी एकचोटि फेरि घुमाएर भ्याइसकेपछि अब यतापट्टि भएका एउटा गोल्डन पोते, एउटा क्रिस्टल र एउटा पोतेमा सियोलाई फेरि उतापट्टि लैजानुस्। यहाँनिर गाँठो पर्न गएछ धागो थोरै। यस्तो भन्छ। अब फेरि तलपट्टि थोरै झर्नु होला, गोल्डन पोते र थोरै क्रिस्टलहरूबाट एक स्टेप अलिकति तलपट्टि पुगेर अनि फेरि माथिपट्टि नै लगाउँ। यसो गर्दाखेरि त्यो धागो अझै बलियो हुन्छ। त्यहाँनिर त्यो डोरी अड्काउने ठाउँ फेरि त्यहीँबाट चुटिन सक्छ नेक्लेस भनेर एकचोटि अलिकति तल पुगेर फेरि फर्किँदा यसरी डबल हुन जान्छ। अब यहाँ यसरी सियो घुमाएर भिडियोमा जसरी गाँठो बनाइदिनु होला, अलि राम्ररी बलियो गरेर। त्यसपछि त्यो धागोलाई काटेर बिस्तारै पोलिदिनुहोस्। अरू धागो कतै नपोलिने गरेर पोल्नु होला लाइटरले पोल्दा। यो बनेर अब पुरा भएको छ। अब यसमा डोरी लगाउने। ल, यो पनि अब बनेर पुरा भयो। अब यसैमा सेट हुने यो औँठी टप पनि बनाउन सक्नुहुन्छ तपाईहरुले। यो बनाएको भिडियो पनि अलरेडी मैले मेरो च्यानलमा राखिसकेको छु। म डिस्क्रिप्सनमा पनि राखिदिनेछु यो बनाएको भिडियोहरू। हेर्नुहोस् त, यसरी सेटमै बनाउन लाग्दा एकदम राम्रो देखिन्छ। कस्तो राम्रो नेक्लेस बनेर तयार भएको छ। आउँदै गरेको तीजको लागि यो एकदम पर्फेक्ट हुनेछ। मलाई आशा छ आजको भिडियो तपाईहरुलाई पक्कै पनि मन पर्यो होला। यदि मन परेमा लाइक, सेयर तथा कमेन्ट गर्न नबिर्सिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेट्नेछौँ। Bye bye.